गम्भीर लक्षण
हरि ओम।
आरब्ध
विश्वोत्पत्त्यादिहेतवे
प्रगायत सवीरण
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
भगवत न साम्यत शरणमितन तया
वक्रतुण्ड महाकाय
गायन माते
सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु देवेश सर्वकार्येषु सर्वदा।
समाज षष्ठोऽध्याय।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आनन्दवानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयोक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नमामि।
भूतं ब्रह्मानन्दं
भक्ति भक्त भगवन्त गुरु चतुर्नाम इनका चरण वन्दन करे आठ छन्दे
संकल्पानुतम
तडित पीताम्बरधारी भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराण अन्तर्गत आज यो श्रीमद्भागवत महापुराण कथाको प्रथम दिवसीय प्रातःकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। प्रातःकालीन सत्रमा सकल मांगलिक द्रव्यहरूलाई स्वीकारेर बस्नुहुने वन्दन गर्दै निर्विघ्न तरिकाले यो श्रीमद्भागवत महापुराणको समाप्ति होस् भनेर गणेशका स्वरूपमा विराजमान भएर वर्णित भएर बस्नुहुने
किमादित पुरुष साक्षात्
गणेश गुरुजीलाई हार्दिक नमन गर्दै आफ्नो कोकिल कण्ठद्वारा सुमधुर शैलीमा श्रीमद्भागवत कथाको दिव्य
स्वानां चानन भावानुमुन
शब्द वाङ्मयका पाठ पारायणहरूलाई श्रवण गराउने गुरुदेवका चरणकमलमा हार्दिक नमन गर्दै, नमन टक्र्याउँदै यस महायज्ञलाई
संहार किञ्चित प्रत्यक्ष दर्शनं जस्यते।
परिपूर्ण रूपले पूर्ण आहुतिसम्म पुर्याउनका निमित्त रुद्री वेद पाठ पारायण गरेर बस्नुहुने गुरुदेवलाई पनि नमन गर्दै यस पवित्र ज्ञान महायज्ञको आयोजना गरेर हामीहरूलाई आएर यहाँहरू समक्ष कथा श्रवण गराउने सुअवसर प्रदान गर्नुहुने, यहाँहरूलाई आएर यो दिव्य श्रीमद्भागवत कथाको श्रवण गर्ने सुअवसर प्रदान गर्नुहुने सकल कर्ता परिवारहरूलाई उहाँहरूलाई धन्यवाद प्रदान गर्दै श्रीमद्भागवत भगवानले यहाँहरूले यस्तै सत्कर्म गर्ने सदप्रेरणा यहाँहरूका जीवनकालमा सदा सर्वदा बनिरहोस्।
भगवता प्रोक्तं भगवान
भागवत भगवानले सत्कर्म गर्ने प्रेरणा यहाँहरूलाई प्रदान गरिरहनुहोस्। यहाँहरूले चिताउनु भएका सकल सदिच्छाहरू पूर्ण भएर जाउन्। भगवानको चरणकमलको असीम भक्ति र को प्राप्ति यहाँहरूलाई होस् र यहाँहरूले लक्ष्य राखेर गर्नुभएको आफ्ना पितृहरूको उद्धार यहाँहरूको भागवत भगवानको कृपाले 21 कुल पितृहरूको वैकुण्ठमा वास होस्।
भगवानको सान्निध्य तथा प्राप्त होस्। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी।
वर्तते तस्यात्मन पत्न्यास्ते नावादिशेषु
त्यस्ता कुनै दिवंगत भएर अकालमा परेर रहेका कुनै ज्ञातका पितृहरू छन् भने पनि भागवतको भगवानको कृपाले यहाँहरूका समस्त पितृहरूको वैकुण्ठको वास होस् भन्दै यस कथालाई श्रवण गर्नका निमित्त भाव बोकेर भक्ति लिएर टाढा टाढाबाट पाल्नुहुने सकल भक्तवृन्दहरूलाई पनि हार्दिक नमन गर्दै यो माइक्रोफोनको आवाजबाट हामीलाई टाढा टाढाबाट सुन्नुहुने सकल भक्तहरूलाई पनि हार्दिक नमन गर्दै उहाँहरूका अन्तर हृदयमा निवास गर्नुहुने भगवानका चरण कमलमा सतत नमन गर्दै अहिले श्रीमद्भागवत कथालाई लाइभ फेसबुकबाट पनि हेर्दै हुनुहुन्छ भक्तहरू, उहाँहरू सम्पूर्णलाई पनि उहाँहरूका अन्तर हृदयमा निवास गर्नुहुने भगवानका चरण कमलमा नमन गर्दै आउँ भक्तजन।
तत्कुलं सकरुण निर्भय शासनं
श्रीमद्भागवत महापुराण अनादिकालमा भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोकीका रूपमा प्रदान गर्नुभएको थियो। जस्तो प्रकारले एउटा धानको बिउ, एउटा मकैको बिउ एउटै भए पनि यदि उचित स्थान मिलेर ठाउँ राम्रो प्राप्त गरेर भूमिमा हामीले उब्जनी गराउँदछौँ भने एउटै बिउले पनि हजारौं शाखाहरू, हजारौं बिउहरू उत्पन्न गराएर करोडौंको संख्यामा त्यो एउटै बिउबाट पनि उसका सन्ततिहरू फैलिएर गए जस्तै यो श्रीमद्भागवत महापुराण पनि चतुश्लोकी रूपमा नारायणले ब्रह्माजीलाई प्रदान गर्नुभएको थियो। ब्रह्माजीले कुमार आदि गरेका ऋषिहरूलाई दान गर्नुभएको थियो र उहाँहरूले गएर नारदजीलाई दान गर्नुभयो। नारदजीले वेदव्यास महर्षिलाई दान गर्नुभयो। वेदव्यास महर्षिले त्यहाँ पुगेपछि यो श्रीमद्भागवत 4वटा श्लोकले मात्रै भरिएको थियो, तर 18,000 श्लोकले भरिएको यो दिव्य ग्रन्थ रचना भएको थियो भक्तजन। त्यसो हुनाले यता आफ्ना पुत्र सुखदेवजीलाई यो दिव्य श्रीमद्भागवत सूतजीलाई दान गरेको प्रसङ्गमा 88,000 ऋषिमुनिहरूले नैमिषारण्य क्षेत्रमा यो कलिकालको कल्मषित वातावरणबाट वञ्चित रहनका निमित्त, भक्ति गर्नका निमित्त उहाँहरूले यो दिव्य कथालाई श्रवण गर्नुभयो। सुखदेव स्वामीले राजा परीक्षितलाई 7 दिनभित्र मर्नेवाला प्राणीले के गर्नुपर्छ गुरुदेव भनेर सोद्धाखेरि निर्भय तरिकाले तिमी बस, तिम्रो अवश्य पनि कल्याण हुन्छ भनेर गर्जना गरेर यो श्रीमद्भागवत महापुराणको उद्धृत गर्नुभयो, कथा सुनाउनुभयो। त्यसो हुनाले समादरणीय भक्त सज्जन महानुभाव, आउँ हामी पनि यो श्रीमद्भागवत महापुराण आज हाम्रो प्रथम दिवस प्रातःकालीन सत्रमा मण्डपका सकल मण्डप पूजाको क्रम गर्ने हुँदा अलिकति केही बेर भयो। अब हामी पुनः भोलिदेखि आजकै क्रममा यहाँहरूले अझै बिहानै गरेर हामीले कथालाई श्रवण गर्नेछौँ। आउँ श्रीमद्भागवत कथामा प्रवेश गर्नु पूर्व हामी भगवानको चरण कमलको वन्दना गर्दै सद्गुरुदेवको ध्यान गरौँ। भक्तवत्सल भगवानको, श्री राधा कृष्ण भगवानको, श्री कृष्ण चन्द्र भगवानको। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो दुःख छुट्दैन।
सद्गुरुदेव भगवानको। श्रीमद्भागवत कथा महापुराण, यो पवित्र श्रीमद्भागवत महापुराणमा हामीले श्रवण गर्दै आयौँ। हुन त श्रीमद्भागवत महापुराण हामीले जताततै श्रवण गरिरहेका छौँ, यहाँहरूलाई ज्ञान पनि छ। सावधानतया सुनौ, कथा श्रवण गर्दाखेरिमा यहाँहरूले पनि सावधान भएर कथालाई श्रवण गरिदिनु हुनेछ भन्दै कथा हामीमा प्रवेश गर्छौँ। भक्तवत्सल भगवानको। जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थे स्वविज्ञास्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। श्रीमद्भागवत महापुराण यो ग्रन्थ रचना गर्दाखेरि वेदव्यास महर्षिका अगाडि एउटा प्रश्न उत्पन्न भयो। कुनै पनि ग्रन्थ रचना गर्दाखेरिमा भगवानको स्तवन गर्नुपर्दछ, स्तुति गर्नुपर्दछ। तीन प्रकारका मंगलाचरणहरू हुन्छन्: नमस्कारात्मक मंगलाचरण, वस्तु निर्देशात्मक मंगलाचरण र आशीर्वादात्मक मंगलाचरण। त श्रीमद्भागवत महापुराण ग्रन्थ रचना गर्नुभन्दा पहिला भगवानको स्तुति गर्न खोज्नुभयो। मनमा विचार आयो, भक्तहरूले अनेक प्रकारका भावना दिनुभएछ। मनमा विचार आयो गणेशको स्तुति गर्नु पर्यो भन्ने विचार आयो। कतै फेरि पछि पछि गएर भक्तहरूमा विद्वेष उत्पन्न हुने हो कि गणेशको स्तुति गर्न खोजे भने, गरिदिए भने गणेशका उपासना गर्ने भक्तहरूले भन्नुहोला, एहे वेदव्यास महर्षिले त्यत्रो ठुलो ग्रन्थ रचना गर्दाखेरि पहिला गणेशको स्तवन गर्नुभयो, त सबैभन्दा ठुला गणेश पो रहेछन् भन्ने कतै लाग्ला कि। यदि मैले दुर्गाको स्तवन गरेँ भने भगवती दुर्गा पो ठुली रहेछन् भन्ने कतै लाग्ला कि। त शिवको गएर स्तुति गरे भने भगवान शिव पो ठुलो हुनुहुँदो रहेछ भन्ने कतै भक्तहरूलाई लाग्ला कि भनेर उहाँले भगवानको नाम नलिकन भगवानको स्तुति गर्नुभयो।
नमो नमः।
त सत्यम परम धीमहि, सत्य स्वरूप परमात्मा को ध्यान गर्दछु भनेर उहाँले सत्यको ध्यान गर्नुभयो। यो श्रीमद्भागवत महापुराणमा भनिएको यो महात्म्यको यो पहिलो अध्यायको यो पहिलो श्लोकका अर्थ विद्वानहरूले धेरैवटा गर्नुभएको छ। गणेशका उपासना गर्ने भक्तहरूले गणेशकै अर्थपरक लगाएर भगवान गणेशको स्तुति गर्नुहुन्छ भने भगवान नारायणको उपासना गर्नेवाला भक्तहरूले नारायणकै अर्थपरक लगाएर भगवान नारायणको स्तवन गर्नुहुन्छ। त्यसो हुनाले यो श्लोकमा सम्पूर्ण भगवानको स्तुति गर्नका निमित्त सबै प्रकारले जोडेर यो श्लोकलाई विद्वानहरूले अर्थ लगाउनुहुन्छ। त भगवान यो पृथ्वी तलमा अवतरित भएर आउनुहुन्छ। हामी यो संसारमा जन्मेर आउँछौँ, भगवान अवतार लिएर आउनुहुन्छ, अवतरित भएर आउनुहुन्छ। तर जन्म र अवतार, भगवान जब यस पृथ्वी तलमा आउनुहुन्छ, अवतार भनेको के हो भन्नुहोला। कुनै व्यक्ति कुवामा पस्यो, डुब्यो, डुब्दाखेरिमा ऊ चिच्याउँछ, कराउँछ, बचाऊ बचाऊ भन्दछ। तर अर्को व्यक्ति आफ्नो पाउमा केही बाँधेर उसलाई निकाल्न गयो भने त्यो व्यक्ति कहिले चिच्याउँदैन, मलाई बचाऊ भन्दैन। त हामी यस पृथ्वी तलमा जन्मिएर आएका भगवानले अवतार लिएर आउनुभएको, अर्थात् हामी यो पृथ्वी तलमा यो कुवामा डुबेका छौँ, संसार रूपी यस दुःखबाट हामी तापित भएका छौँ। भगवानले विविध प्रकारले अवतार लिएर हाम्रो उद्धार गर्नका खातिर यस पृथ्वी तलमा जस्तो प्रकारले त्यो कुवामा एउटा व्यक्ति पस्दछ मान्छे निकाल्न भनेर, त्यसै गरी हाम्रो उद्धारका खातिर भगवान यस पृथ्वी तलमा आउनुहुन्छ, भक्तवत्सल भगवानको। तर पनि यस पृथ्वी तलमा भगवानले आएर यो पृथ्वीलाई नै भगवानले आफैबाट निर्माण गरेर पनि कस्तो हुन्छ भन्दाखेरि साक्षात् भगवान नै बन्नु भएको छ। हामी सबैमा भगवान निवास गर्नुहुन्छ, तर पनि हामीलाई यस्तो माया रूपी पर्दाले छेकिदिनु भएको छ, हामीले ईश्वरलाई देख्न सक्दैनौँ।
त त्यसो हुनाले सबै ठाउँ हुँदा हुँदै पनि, ईश्वर हुँदा हुँदै पनि हामीले ईश्वरको अनुभूति गर्न सक्दैनौँ भक्तजन। किन भन्दाखेरि जबसम्म त्यो दृष्टि भगवानले जब अर्जुनलाई पनि ज्ञान उपदेश गर्नुभयो, मेरो दर्शन गर भनेर भगवानले जब दर्शन गराउनुभयो, अह मैले हजुरको दर्शन गर्न सकिनँ भनेर अर्जुनले भन्नुभयो। त दिव्यम ददाम मिते चक्षु, तिमीलाई म राम्रो दिव्य चक्षु दिन्छु, त्यस चक्षुले मात्र तिमी मेरो दर्शन गर्न सक्दछौ भनेर भगवानले दिव्य चक्षु दिनुभयो।
जङ्गल पाञ्चाल
त्यसो हुनाले भगवत दर्शन गर्नका निमित्त पनि अन्तर्हृदय जाग्नु पर्दछ, त्यो योग्यता प्राप्त गर्नुपर्दछ, भगवत कृपा प्राप्त गर्नुपर्दछ भक्तजन। त्यसो हुनाले भगवानको जबसम्म कृपा हुँदैन तबसम्म हामीलाई भगवत दर्शन प्राप्त हुँदैन। आफ्नो कर्मको बलले हामीलाई ईश्वरलाई प्राप्त गर्न सक्दैनौँ। ठुला ठुला योगीहरू पनि उनी भगवानको मायामा मोहित हुन्छन्। मुह्यन्ति यत् सूरयः, ठुला ठुला विद्वानहरू पनि भगवानको मायामा मोहित हुन्छन्। उनी भगवानले त ब्रह्माजीलाई निर्माण गर्नुभयो र ब्रह्माजी पनि उहाँको मायामा मोहित हुन पुग्नुभयो भने अरू त के कुरा गरौँ। जस्तो प्रकारले यस पृथ्वी तलमा तेजो वारि मृदाम यथा विनिमयो, जस्तो प्रकारले तेजमा जलको अनुभूति भए जस्तै र जलमा थलको अनुभूति भएर मान्छे भ्रमित भए जस्तै गरेर हामी यस पृथ्वी तलमा छौँ। मायारूपी जालमा हामी बाँधिएका छौँ, भ्रमित भएका छौँ। मेरो र तेरोले हामी बाँधिएका छौँ। त्यस हुनाले ममेति बध्यते जन्तुर निर्ममेति विमुच्यते, मेरो मेरो भन्नु भने फस्छ अरे, त मेरो होइन, हामी त संसारका, हामी भगवानका भएपछि सबै भगवानका भएन। भगवानको वस्तुलाई मेरो भन्नु भने त्यसले अनि राम्रो होला त? विचार गर्नु होला। भगवानले सबै संसार बनाउनु भएको छ, हामी मेरो मेरो भन्छौँ भक्तवत्सल भगवानको। त्यसो हुनाले भगवान यस पृथ्वी तलमा रहनुहुन्छ, तर उनी भगवानको मायामा ठुला ठुला विद्वानहरू पनि मोहित हुन पुग्दछन्। सत्व, रज र तम यी गरिएका तीनवटा गुणले गर्दाखेरि यो पृथ्वीलाई निर्माण गर्नुभएको छ। त यस्ता प्रकारले भगवान यी सबै त्रिसर्गहरूबाट पनि पर रहनुभएका, आफ्नै अन्तर्धाममा निवास गर्नुहुने, सारा प्रकारले सम्पूर्ण यी अमङ्गहरूबाट, अज्ञानहरूबाट, अन्धकारहरूबाट टाढा रहनुभएका उनी भगवान नारायण भगवानको सत्यस्वरूप परमात्माको ध्यान गर्दछु भनेर वेदव्यास महर्षिले यो प्रथम मङ्गलाचरण गर्नुभयो भक्तवत्सल भगवानको। त द्वितीय श्लोकमा वस्तु निर्देशन गर्दै हुनुहुन्छ। यो श्रीमद्भागवत महापुराणको रचना त गरे, गर्दाखेरिमा अब मैले यो श्रीमद्भागवत महापुराणमा कस्तो भक्तहरूको विवेचन गर्दैछु, कस्तो भक्तहरूको कथालाई बताउँदैछु, के कति प्रसङ्गहरू आउँदैछन् भन्दाखेरिमा यो श्रीमद्भागवत महापुराणमा त धर्म प्रोजित कैतभोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। यो श्रीमद्भागवतमा धर्मको वर्णन गरिएको छ, परम धर्मको वर्णन गरिएको छ। एउटा धर्म हुन्छ, साधारण मनुष्यको धर्म हुन्छ, त एउटा गर्नै पर्ने धर्म हुन्छ, नगरी नहुने। मान्छेले यो जीवन पाएको के का लागि? भगवत प्राप्तिका लागि। तर मान्छेले भोग आसक्तिमा निर्लिप्त भएर सांसारिक विषय वासनामा मात्रै आफ्नो जीवनलाई चुर्लुम्म डुबायो भने आफ्नो वास्तविक लक्ष्यदेखि ऊ पर रहन्छ। जे गर्न आएको थियो त्यो गर्न पाउँदैन। सत्सङ्ग गर्नका निमित्त यो मान्छेको जुनी प्राप्त भएको थियो, भगवत प्राप्ति गर्नका निमित्त मनुष्य चोला प्राप्त भएको थियो, तर त्यो त्यत्तिकै खेर जान्छ, भगवत भक्ति गर्न सक्दैन। त्यसो हुनाले यो श्रीमद् भागवतमा भगवानका परम भक्तहरूको वर्णन गरिएको छ। यसको कथालाई श्रवण गर्दाखेरिमा कस्ता कस्ता भक्त भन्दाखेरि निर्मत्सराणाम सताम, मान्छेहरूलाई दुखी हुनका निमित्त, दुःख पाउनका निमित्त अहिले केही गर्नु पर्दैन भक्तजन।
हरे मुरारी।
आफ्नो छिमेकीले धेरै उन्नति गर्यो, ठुलो प्रगति गर्यो, म सँगसँगै पढेको, आफू सँगसँगै पढेको, आफ्नो भने केही कमाइ छैन, सम्पत्ति आयार्जन गर्न सकेको छैन, तर छिमेकी त्यो साथीले भने 4 तले बिल्डिङ, 10 तले बिल्डिङ गाईहाटतिर उभ्यायो भने त्यसको बिल्डिङ त भूकम्प आएर लडे पनि हुन्थ्यो नि भन्ने लाग्छ अरे मान्छेलाई। त्यसो हुनाले त्यस्ता व्यक्तिहरूको मैले कथा भने यहाँ गान गरेको छैन, जसको हृदय मात्सर्य दोषले भरिएको छैन। मात्सर्य दोष भनेको मत्त सदृशम कोपि न भवति इत्यात्मक यो भाव सैव मात्सर्य। म समान अर्को कुनै संसारमा हुन सक्दैन। यो भावना जसको मनमा हृदयमा छ त्यो बाहिरबाट मच्छरले त टोकेको हुन्छ, प्याट्टा पिट्छौँ हामी, तर भित्रबाट जुन मच्छरले टोकेको हुन्छ नि, हो त्यस्तो म जस्तो अर्को कोही होला र भनेर जब यो अभिमानले भरिएको छ भने त्यस्ता भक्तहरूको यहाँ कथा वर्णन गरिएको छैन। वास्तविक ती निर्मत्सर, मत्सर रहित, दोष रहित भक्तहरूको कथालाई यहाँ वर्णन गरिएको छ। अलिकति इको कम गरिदिनु थोरै। त्यसपछि गएर महाराज वास्तव वस्तुको यहाँ निरूपण गरिएको छ। श्रीमद् भागवत महामुनिद्वारा यो रचना ग्रन्थ गरिएको तिनवटा तापका दुःखहरूलाई उन्मूलन गर्ने शक्ति र सामर्थ्य यसमा छ। त यो श्रीमद्भागवत कथाको श्रवण गरिसके पछाडि अन्य ग्रन्थहरूको श्रवण गर्नुको पनि कुनै प्रयोजन रहँदैन। किन भन्दाखेरि यस श्रीमद्भागवत कथालाई श्रवण गर्ने बित्तिकै भगवानको भक्ति र एक प्रकारको ऊर्जा, शक्ति र भगवान साक्षात आएर त्यस भक्तका हृदयमा अवरुद्ध भएर बस्नुहुन्छ। भक्तवत्सल भगवानको निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। महाराज, यो श्रीमद्भागवत महापुराण कस्तो भन्दाखेरि निगम भनेको वेद रूपी कल्पतरुबाट निकालिएको पाकेको फल हो। सुखदेवले यस श्रीमद्भागवत महापुराणमा जुठो लगाउनु भएको छ र संशोधन गर्नुभएको छ। त्यसो हुनाले यो श्रीमद्भागवत महापुराणलाई हे भक्त हो, हे रसिकजन हो, आउनुहोस्, पान गर्नुहोस् र आफ्नो जीवनलाई धन्य बनाउनुहोस् भनेर ग्रन्थकर्ता वेदव्यास महर्षिले अहिले हामीले कसैलाई निम्तो पठायौँ होला, कसैलाई छुट्यो होला, कसैलाई के भयो होला, हामी ए मलाई त फलानाले त बोलाएकै छैन, के सुन्न जानु हो त्यसकामा भागवत भन्नु पर्दैन।
भगवान।
भक्तजन, अनादिकालमै नारायणको यो दिव्य कथा भक्तिले युक्त भएको श्रीमद्भागवत महापुराणको कथालाई श्रवण गर्नका निमित्त वेदव्यास महर्षिले उहिले निम्तो पठाइसक्नु भएको छ। हे भगवानका भक्त हो, हे पिपासुजन हो, आओ आएर यो श्रीमद् भागवतको पान गर। ग्रन्थ बनाउँदै निम्तो दिइसक्नु भएको छ। जसले भगवानको चरण कमलको भक्ति चाहन्छ, जसले भगवत दर्शन गर्न चाहन्छ, आफ्नो जीवनलाई जब जुन भक्तले भक्तिमय बनाएर आध्यात्मिक बनाउन चाहन्छ र मरेपछि पनि मेरो धाममा आउन चाहन्छ भने हे मेरा प्यारा प्यारा भक्त हो, आओ यस श्रीमद्भागवत कथाको पान गर भन्नुभयो। भन्दाखेरि म हे भागवत हो, हे भक्त हो भन्नु। अनि के गुरु, भागवत भक्तले मात्रै यो पान गर्नुपर्ने हो कि होइन, अनि भक्ति नभएकाले पनि पान गर्दा हुन्छ भन्ने प्रश्न उठ्यो। होइन होइन, भक्ति नभएकाले पनि पान गर्दा त हुन्छ, तर हजुरले चाहिँ फेरि अन्याय गर्नुभयो नि त। के भयो भनेको हजुरले भक्तलाई मात्रै बोलाउनु भयो अनि हामी चाहिँ नजानु भन्नुभयो। होइन होइन, भक्तलाई किन भन्, अब यहाँ हेर्नुहोस्, विचार गर्नु होला यहाँहरूले। हजुरले अब यस्तो गर्मी भएको छ, घाम लागेका छन्, अब यसो विचार गर्नुभयो यो गर्मीका समयमा केही सेवा गर्नु पर्यो भनेर हजुरले कसैलाई यसो जलदान गर्नुभयो, बाटा छेउमा छ, हजुर पानी पिउनुहोस् न, यस्तो गर्मी छ, कहाँदेखि थाकेर आउनु भएको होला, गलेर आउनु भएको होला भनेर पानी दिन थाल्नु पर्ने, त्यसलाई तिर्खा लागेको छैन भने के भन्छ थाहा छ? ए पानी त होस् म खाँदिनँ भन्छ, पहिला पिउँदिनँ भन्छ। ए होइन पिउनुहोस् न पिउनुहोस्, मैले सेवा गर्न यहाँ बसेको, आज मेरो व्रत हो, यो जल सेवा गर्न बसेको भन्नुभयो भने अनि पानी त पिउनु कहाँदेखि ल्याएको नि, पानी छानेर भरेको हो कि होइन भन्छ अर्को प्रश्न। छानेर भरेको हजुर कुवाको चिसो पानी, ए धेर चिसो त छैन, घाँटी बस्यो भने भन्छ अर्को प्रश्न। होइन बस्दैन, तातै छ, धेर तातो होला त्यो तातो पनि खानु मन लाग्दैन भन्छ। ठिक्कको छ भन्छ, के भन्छ कसो भन्छ, छानेर ल्याएको छ कि छैन, गिलास सफा छ कि छैन, भाँडो सफा छ कि छैन भनेर विविध प्रश्न गर्ला। तर उसलाई पानी पिउने इच्छा छैन भने पानी पिउँदैन। त्यसो हुनाले यो श्रीमद्भागवत कथालाई मैले बनाएँ, रचना गरेँ र यो कथालाई श्रवण गर्नका निमित्त मैले भक्तहरूलाई बोलाएँ। बोलाउँदाखेरिमा अब भक्तलाई त बोलाएँ, तर अलि अभक्त आयो भने चाहिँ के गर्छन् अरे भन्दाखेरि भगवानका भक्त आयो भने त चुप्प लाग्छन्, आफ्ना ट्याप बस्छन्, कथा सुन्न थालेछन्, न यता बोल्नु छ न उता बोल्नु छ, जे जे भए पनि चुप्प लाग्छन्, कथा सुन्न मात्रै ध्यान दिन्छन्, भगवानको भक्ति गर्नुपर्नेछ। तर अब त्यस्ता अभक्त आयो भने चाहिँ ए आचार्यले पुराण त लाए, मण्डप त यस्तो पो बनाएछन् है भन्न थाल्छन्, उतापट्टि ध्यान दिन्छन् भक्तवत्सल भगवानको। अनि ए गुरुहरू त साना सानै रहेछन्, दुईजना उस्ता उस्तै साना साना रहेछन् भनेर उतापट्टि ध्यान दिन्छन्। अनि गएर यताउता हेर्छन्, सबै सबै उता उता साउन्ड सिस्टम हेर्छन्, तिरपाल हेर्छन्, पाल हेर्छन्, गुरुहरूको हेर्छन्, मुख हेर्छन्, को सुन्दैछ के गर्छ कसो गर्छ हेर्छन्। त्यो कथा सुनेको त के को ध्यान दिन्छ। अब उसलाई के चित्त बुझ्दैन, त्यही यहीँ चाहिँ यसो गर्न पाए हुन्थ्यो, यो बाँस यहीँ चाहिँ किन राखेको, अलिक परतिर राख्नु पर्थ्यो नि भन्छ, के भन्छ, कोही कथा सुन्दै सुन्दैन, कता कता ध्यान जान्छ, कथा सुन्नुपट्टि मन लाग्दैन। त्यस हुनाले भक्तलाई जसलाई किन भन्दाखेरि अब त्यो प्यास लागेको छ, मर्ने गरी प्यास लागेको छ, जङ्गलमा भौतारिएको छ, कतै पानी खोज्दा पनि एक थोपो पानी पाएको छैन। अनि एउटाले गएर ए हजुर पानी खाने भन्यो भने चिसो छ कि छानेर ल्याएको हो कि कलको हो कि इनारको हो कि भनेर सोध्न त्यतिखेर सोध्दै भ्याइन्छ। कहाँ पानी पाऊँ भनेको बेलामा पानी ल्याएर दिएपछि त ओहो मेरो लागि त देउतै आउनुभयो नि भगवान् भनेर हत्त पानी पिइहालिन्छ। त्यसो हुनाले यदि हृदयमा प्यास छैन भने त्यो यो श्रीमद्भागवत कथा सुन्ने प्रेम छैन, प्यास छैन, भक्ति छैन, श्रद्धा छैन भनेदेखि कथा सुन्न आयो अनि ऊ के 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 गर, पुरा मन्थन गर, पानी कथा त के गर भन्दाखेरि यहाँ सुनो सुनो, अनि उठो अलिअलि कपडा टकटकायो झारो त्यतै गयो, चप्पल लगाएको ठाउँमा गयो चप्पल टकटकायो त्यहीँ झारो, घर पुग्दा त के को जिरो बट्टे जिरो सबै सकिन्छ। त्यसो हुनाले जो भक्त पिपासु छैनन् त्यसका लागि चाहिँ यो कथा उनीहरूलाई पनि हो, तर जुन भक्त पिपासु छन् आओ आएर पान गर भनेर यो ग्रन्थकर्ता वेदव्यास महर्षिले उतिखेरै भक्तहरूलाई निम्तो गरिदिइसक्नु भएको छ। त्यसो हुनाले यो कथालाई श्रवण गर्नुहुने भक्तहरू यहाँहरूले निम्तो पाउनु भएको छ छैन त्यो कुरालाई बिर्सिदिनुहोस् र आएर श्रीमद्भागवत कथाको रसास्वादन गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। यो श्रीमद्भागवत महापुराणलाई पान गर्नुहोस् भनेर ग्रन्थकर्ता वेदव्यास महर्षिले यस्तो प्रकारले भक्तहरूलाई आह्वान गर्नुभयो। भक्तवत्सल भगवानको सत्सङ्ग गर्नाले मान्छेको अमङ्गलहरू नष्ट हुन्छ। सत्सङ्गले सारा प्रकारको अमङ्गल नष्ट भएर भगवान आफ्नो जीवन धन्य हुन्छ। भक्तवत्सल भगवानको सत्सङ्गले आपत्ति मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ। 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 अनेक जन्म भइसक्यो चौरासीमा डुल्दा, अनेक जन्म भइसक्यो चौरासीमा डुल्दा, दुःख अति पाइन्छ है भगवानलाई भुल्दा, दुःख अति पाइन्छ है भगवानलाई भुल्दा। ए सत्सङ्गले आपत्ति मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ। सत्सङ्गले आपत्ति मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ।
धन जति भए पनि साथ जाने होइन, धन जति भए पनि साथ जाने होइन, धन जति भए पनि साथ जाने होइन, भक्ति रूपी धन अझै कमाएकै छैन, भक्ति रूपी धन अझै कमाएकै छैन। ए सत्सङ्गले आपत्ति मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ, सत्सङ्गले आपत्ति मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ। स्वार्थपूर्ण संसारमा छैन केही काम, स्वार्थपूर्ण संसारमा छैन केही काम, स्वार्थपूर्ण संसारमा छैन केही काम, श्याम श्यामका प्रेम हुँदा पुग्छौँ दिव्य धाम, श्याम श्यामकै प्रेम हुँदा पुग्छौँ दिव्य धाम। ए सत्सङ्गले आपत्ति मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ, सत्सङ्गले आपत्ति मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ, सत्सङ्गले आपत्ति मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ। भक्तवत्सल भगवानको त नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूका माझमा 88,000 ऋषिहरूका माझमा सूतजी विराजमान हुनुहुन्छ। बिहानै जब 88,000 ऋषि मुनिहरूले सकल कर्म नित्य कर्महरूलाई सकेर कथा श्रवण गर्नका निमित्त शौनकजी महाराजलाई 88,000 ऋषि मुनिहरूले प्रतिनिधि बनाएर कथाको प्रश्न राख्दै गर्नुभयो। त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्यथा।
नो बुद्धि
हे गुरुदेव, हजुरले सारा शास्त्रहरूको अध्ययन गर्नुभएको छ, सकल शास्त्रहरूको ज्ञाता हजुर हुनुहुन्छ, तर हामी त अज्ञानी छौँ, मूर्ख छौँ।
कालानन्तरं
यो कलिकालमा हामीले आफ्नो उद्धार गर्नुपर्ने कार्य के हो त्यो कुरा हामी जान्दैनौँ, तर हजुर सबै कुराहरूमा विज्ञ हुनुहुन्छ। हजुरले वेदको अध्ययन गर्नुभएको छ, वेदको निष्कर्ष हजुरलाई थाहा छ, पुराणहरूका निष्कर्षहरूलाई थाहा छ। हजुर भूत भविष्य वर्तमान सबै कुरालाई जान्नेवाला सर्वज्ञ हुनुहुन्छ गुरुदेव। त्यसो हुनाले हाम्रो अन्धकारमय हृदयलाई आज उज्यालो बनाउनुहोस्। त्यसो हुनाले गुरुदेव, अब यस्तो कर्म, यस्तो कथा सुनाउनुहोस्, यस्तो भक्ति, यस्तो विषयमा हामीलाई बताउनुहोस् जसलाई श्रवण गर्दाखेरिमा हाम्रा मनमा रहेका सारा अमंगलहरू नष्ट भएर जाउन्, हाम्रो हृदय भगवानको चरण कमलमा लागोस्, भगवत भक्तिले निमग्न होस्। हेर्नुहोस् महाराज, अहिले हामी कलिकालका मान्छे हौँ। उहिले उहिले सत्ययुगका भए पो आफ्नो मन स्थिर हुन्थ्यो, कथा श्रवण गर्दाखेरि एकचित्त भएर लगाएर हामीलाई श्रवण गर्न सक्थ्यौँ। कुनै कर्म गर्दाखेरि हाम्रो मन स्थिर छैन। यो कलिकालमा मान्छेको जब समय अन्तिम यो कलिकाल बढ्दै जाँदाखेरि मान्छेको चित्त झन् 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 झन्
रामकृष्ण बुधाश्रय अपि स्मरन्ति कुशल
अशान्त हुँदै जान्छ, चञ्चल वृत्तिको हुँदै जान्छ। महाराज, यो कलिकालमा मान्छेको आयु त त्यसै पनि थोरै हुन्छ, त्यसमा पनि
भक्तवत्सल बुधनन्त सुख गुप्तं स्वपुर्यां यादववर्तिता
अब मान्छेको बुद्धि पनि बन्द भएर गएको छ, सोच्ने शक्ति र सामर्थ्य कम हुँदै गएको छ, भाग्य पनि मन्द भएको छ। महाराज, कसैको यदि भाग्य कर्म ठिक छैन भने पनि भाग्यमा लिएर आएको छ भने पाएर छाड्छ, तर भाग्य पनि बेकार छ, कर्म पनि खराब छ भने त त्यो मान्छेले के गरी खाला? आयु पनि थोरै छ, बुद्धि पनि सकिएको छ भने त्यो मान्छेले सत्कर्ममा आफ्नो मनलाई के गरी लगाउला? त्यही पनि महाराज हुन त हो, अब शास्त्र पनि यति धेरै छन्, अनन्त शास्त्रम बहुलाश्च विद्या, धेरै शास्त्रहरू छन्, शास्त्रहरूलाई गुनेर सक्न गाह्रो छ महाराज। कर्महरू पनि धेरै छन्, कुन गर्नुपर्ने, फलानु ठाउँमा यस्तो लेखिएको छ त्यो गर्दै गएर अर्को ठाउँमा यस्तो लेखिएको रहेछ, यो त गर्नु हुँदैन रहेछ भनेर यस्तो निष्कर्ष आउँछ। अब के कुरालाई मान्ने गुरुदेव?
कृष्णाय वासुदेवाय
हजुरले अब हामी अज्ञानी छौँ, हामी जान्दैनौँ, सबै कुरा हजुरलाई हामीले सुम्प्यौँ, हामी श्रद्धाले युक्त भएर कथा श्रवण गर्नका लागि आएका छौँ, कृपा गरेर प्रेम भावले हामीलाई यो कथा प्रदान गर्नुहोस्, यस्तो कथाको सार हामीलाई सुनाउनुहोस् जसद्वारा हाम्रो भगवान हामीबाट प्रसन्न हुनुहोस्, हाम्रो अन्तःकरणको शुद्धि होस्, हामी भगवानको प्रेममा डुब्न सकौँ।
नमो नमः। नाथ नारायण हे नाथ नारायण वासुदेवाय
महाराज हे गुरुदेव, हजुर त सबै प्रकारले जान्नुहुन्छ, देवकीका घरमा भगवानले जन्म लिनुभयो भनेको त सुनेको हो, फेरि गएर यशोदाका घरमा पुग्नुभयो, के गरी पुग्नुभयो त भगवान आएर? त्यसो हुनाले त्यो कथाको विषयमा पनि जान्ने ठुलो इच्छा छ गुरुदेव, त्यसका विषयमा पनि सुनाउनुहोस् भन्नुभयो। र महाराज
यस्य
यो संसारमा हामी घोर संसारमा उपस्थित भएका छौँ, जताततै अनेक प्रकारका हाम्रा विपत्तिहरू आइपरिरहेका छन्, त कतिखेर मान्छेको जीवन सकिन्छ भक्तजन भन्न सकिँदैन। त्यसो हुनाले हामी यस पृथ्वी तलमा छौँ, मरण धर्म भएर जन्मेका छौँ, कतिखेर हाम्रो जीवनको अन्त्य समय आउला हामी भन्न सक्दैनौँ। त हजुरले कृपा गरेर दया गरेर यस्तो विषयमा हामीलाई बताउनुहोस् जसले हाम्रो कल्याण होस् भनेर बताउनुभयो। हेर्नुहोस् महाराज, जुन भगवान नारायणको चरण कमलको सेवा शुश्रूषालाई भक्तहरूले योगीहरूले ध्यान गर्दछन्
महेन्द्र महदासन तथैव
भने जो भगवानका प्रेमीहरू छन्, जहाँ भगवानको कथा हुन्छ, सत्सङ्ग हुन्छ, त्यस्ता ठाउँमा भगवत प्रेमी भक्तहरू त अवश्य पनि जान्छन्। को वा भगवत श्लोक्य को वा भगवतस्तस्य पुण्य श्लोकेद्य कर्मण शुद्धि कामो न शृणुयात् यशः कलिमलापहम्। को त्यस्तो भक्त होला जसले आफ्नो आत्मशुद्धि गर्ने इच्छा राखोस् भनेदेखि यो श्रीमद्भागवत कथाको श्रवण गर्दाखेरिमा अन्तर्हृदयलाई पवित्र पार्ने शक्ति यो श्रीमद्भागवतमा छ।
नन्दन
त्यस हुनाले भगवानको भक्तले यसलाई जताततै भए पनि, जहाँ जहाँ पुराण लागे पनि, कथा लागे पनि कथालाई श्रवण गर्नका निमित्त दौडेर पुग्दछ।
पुरुषोत्तमेन शाक्य प्रियेण
त्यसो हुनाले गुरुदेव हजुरले भगवानको लीला चरित्रको विषयमा सुनाउनुहोस्, किन भन्दा हामी भगवानको कथालाई श्रवण गरेर कहिले तृप्त हुँदैनौँ। संसारको व्यथा जति गरे पनि कहिले सकिँदैन भक्तजन, र भगवानको कथा जति गरे पनि कहिले सकिँदैन। त्यसो हुनाले भगवानको कथा असीमित छ, त्यही पनि यस्तो प्रकारले हामीलाई सुनाउनुहोस्, हामी तृप्त हौँ, हाम्रो आत्मा तृप्त होस्। किन भन्दा भगवानको कथा सुन्दा सुन्दा हामी कहिले पनि तृप्त हुँदैनौँ, कहिले पनि अगाउँदैनौँ। किन भन्दा जति जति कथा सुन्दै गयो, जति जति भक्तिमा डुब्दै गयो, झन् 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 प्यारो लाग्दै जान्छ। यो आध्यात्मको मार्ग भनेको त्यस्तो हो, भगवत प्रेम भनेको त्यस्तो हो, जति खायो उति मिठो लाग्ने। त्यस्तो संसारमा केही चिज होला त भक्तजन? लड्डु ल्याएर हजुरलाई दिउँला, एउटा खानु त मिठो लाग्छ, अर्को खानु त झन् मिठो लाग्छ, अर्को खानु त झन् मिठो लाग्छ, त्यसपछि त के झन् तितो पो लाग्छ, भयो भयो पुगो पुगो, धेरैवटा खाएपछि त अमन भइहाल्छ। तर भगवानको कथा यहाँ पनि, यहाँभन्दा पहिला पनि कतिचोटि भागवत सुन्नुभयो होला, त्यही पनि यहाँहरू दगुरेर कुदेर आइहाल्नुभयो। हुन त यहाँले पहिला पनि सुन्नु भएको थियो, नसुनेको त होइन, तर भगवानको कथा यस्तो छ, जति सुनो उति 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 गएर अझै नवीन नवीन, अझै प्रेममय, अझै भावमय, भक्तिमय, अझै आत्मसन्तुष्टि प्रदान गर्ने खालको छ।
कलेवरम
त्यसो हुनाले गुरुदेव त्यस्तो कथा सुनाउनुहोस् भनेर यता प्रार्थना गर्नुभयो। भगवानले यो पृथ्वी तलमा आउनुभयो, धर्मको रक्षा गर्नुभयो। महाराज धर्मको रक्षा गरिसके पछाडि भगवान जब यस पृथ्वी तललाई छोडेर जानुभयो, परमधाम गमन गर्नुभयो, भगवत धाम जानुभयो, त्यस अवस्थामा भगवान रहन्जेल त भगवानको शरणमा धर्म गएर बसेको थियो। तर भगवानले यो पृथ्वीलाई त्यागेर गइसके पछाडि कसको शरणमा गएर भगवान ती धर्मले निवास गरे, यो कुरा बताउनुहोस् भन्नुभयो भक्तवत्सल भगवानको। यस्ता प्रकारले प्रार्थना गर्नुभयो महाराज। यो श्रीमद्भागवत महापुराणको भक्तवत्सल भगवानको यतापट्टि गएर जब यो प्रार्थनालाई सुनिसके पछाडि सुतजी महाराजले सुखदेव स्वामीको स्तवन गर्नुभयो।
वासुदेव भगवती एकान्त पाण्डव सुतानां
यम प्रव्रजन्तमनुपे तमपेत कृत्यं द्वैपायनो विरहका तर आजुहाव।
भागवत पाण्डव स्वर्गारोहणं नाम कृष्णाय वासुदेवाय
महाराज पुत्रेति तन्मयतया तरवो विनेदोस्
नारायण वासुदेव
तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। महाराज पहिला सद्गुरुदेवको वन्दना गर्नुभयो। जुन मेरा गुरुदेव सद्गुरुदेव सुतजीले भन्नुभयो, महाराज त्यस्ता सद्गुरुको म वन्दना गर्दछु जसले आफ्नो जन्म हुने बित्तिकै 12 वर्षमा योगको क्रियाद्वारा, योग बलद्वारा शरीरलाई यथावत राखेर आमाको गर्भमा रहनुभयो। जब साक्षात भगवानले विश्वास दिलाउनुभयो, बाबु तिमी बाहिर आऊ, तिमीलाई मेरो मायाले छुँदैन बाबु भनेर जब भगवानलाई विश्वास भगवानले दिलाउनु भयो, त्यसपछि यो पृथ्वी तलमा आउनुभयो। मायादेखि पर रहेका त्यस्ता सुखदेव स्वामी जन्म लिने बित्तिकै जंगलतर्फ जानुभयो। मेरा बाबा कस्ता हुनुहुन्छ, मेरा आमा कस्ता हुनुहुन्छ, कतै भेट्दाखेरि राधे राधे गर्दा हुन्थ्यो कि भनेर पनि फर्केर हेर्नु भएन। त्यसो हुनाले सिधै जंगलतर्फ जानुभयो। बल्ल बल्ल पाएको मेरो प्यारो छोरो आज जंगलतिर हिँडो भनेर सबै बाबाले त बाबु छोरो छोरो भन्दै पुकार गर्न थाल्नुभयो वेदव्यास महर्षिले। पुत्र इति पुत्र इति, हे छोरा हे छोरा भनेर तन्मय भएर पुकार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा जब यो त्यो वनका मध्य भागमा जाँदै गर्दाखेरिमा त सुखदेवलाई छोरो छोरो भनेर बोलाउँदाखेरिमा वनबाट पनि प्रतिध्वनि आयो, पुत्र पुत्र छोरा छोरा भनेको प्रतिध्वनि आउँदाखेरिमा त वेदव्यास महर्षिले विचार गर्नुभयो, आज जसलाई म मेरो छोरो भनेर पछ्याउँदै हिँडेको छु त्यो मेरो छोरो मात्र होइन रहेछ, त्यो त साक्षात जगतलाई कल्याण गर्नका निमित्त, संसारको उद्धार गर्नका निमित्त पो आएको रहेछ। कस्तो मूर्ख रहेछ, यस्तो योगी म पुत्र पाएर पनि आज यत्र 17 पुराण ग्रन्थहरू लेखिसकेर पनि मैले बुझ्न सकिनँ, अझै मेरो मन त मायामा फसेको रहेछ भनेर यस्ता सर्वभूत हृदय सकल लोक कल्याण गर्नका निमित्त आएका आफ्ना पुत्रलाई नमस्कार गरेर फर्किनुभयो। महाराज यस्ता गुरुदेवको सर्वभूत हृदय गुरुदेवको वन्दना गर्दछौँ भक्तवत्सल भगवानको। त यस्ता प्रकारले यो श्रीमद्भागवत महापुराण रहस्यमय कथा भगवानको स्वरूपलाई अनुभूति गराउने वाला यो श्रीमद्भागवत महापुराण संसारमा रहेका क्लेशित भएका तापित भएका प्राणीहरूको अन्तर्हृदयको दुःखलाई शमन गर्नका निमित्त, भक्तिलाई बढाउनका निमित्त जब वर्णन गर्नुभयो, त्यस्ता सुखदेव स्वामी वर्णन गर्नेवाला गुरुदेवलाई नमन गर्दछौँ भनेर नमस्कार गर्नुभयो, वन्दना गर्नुभयो।
तामरोत्तमं
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणका चरणकमलमा नमस्कार गर्नुभयो, देवी सरस्वतीका चरणकमलमा नमन गर्नुभयो, आफ्ना गुरुदेवका चरणकमलमा नमन गर्नुभयो र भन्नुभयो, महाराज हजुरले अत्यन्त सुन्दर प्रश्न गर्नुभयो,
स्मितबल्गुजल्पैः
लोकको कल्याण गर्ने खालको प्रश्न गर्नुभयो। सन्तहरूसँग गएर बा गुरु बिहे गर्यो, छोरै भएनन्, सन्तति नै भएनन्, उपाय बताइदिनु भनेर प्रश्न नगर्नु अरे।
गुरु ग्रह चाल दशा ठिक छैन, के गरी गएर ठिक पार्नु भनेर सन्तहरू साधुहरू कहाँ गएर त्यस्ता प्रश्न नगर्नु। किन भन्दाखेरि हामी त यस संसारका लागि सोचिरहेका छौँ, भगवानको भक्ति कसरी होला। यो जीवन हामीले पायौँ तर जीवनदातालाई सम्झिनै सकेनौँ। संसारको याद आउँछ, भगवानलाई याद गर्नुपर्छ। हेर्नुहोस् त कति विडम्बना छ। भगवान संसारलाई सम्झिन जहाँ बसे पनि सरसरी आइरहेको हुन्छ, जता हिँडे पनि जे गरे पनि। अनि भगवानलाई सम्झिनलाई चाहिँ बिहान एकछिन पल्टे कसेर ध्यान गर्नुपर्छ। यो विडम्बना होइन। भगवानको ध्यान पनि जता जता हिँड्दा बस्दा डुल्दा खाँदा जतिखेर आउँदाखेरि त्यस्तो भक्त पो भक्त त एकछिन ध्यान गरौँ, पल्टे कसो, त्यो पल्टे कस्दा पनि के ध्यान लाग्थ्यो र? यसो ध्यान गरेर पल्टे कसो फेरि यतै चिले जस्तो हुन्छ, यतै कन्यायो अनि फेरि घुँडा खाए जस्तो हुन्छ, यतै घुँडा फेरो उतै के गरौँ, ध्यान पनि लाग्दैन। भगवान्लाई चाहिँ ध्यान गर्नुपर्ने घुँडा धसी धसी, तर संसारको चाहिँ ध्यान आउँछ आफसे आफ। त्यसो हुनाले यस्तो कृपा होस्, यस्तो भक्ति होस् कि भगवान्लाई ध्यान गर्ने अवस्थै नआओस्। जता गए पनि हिँड्दा डुल्दा बोल्दा अन्तर्हृदयबाट भगवानको ध्यान आफसे आफ भइरहोस्, यस्तो भक्ति होस् भनेर प्रार्थना गर्नुभयो भक्तवत्सल भगवानको। हो, यस्तै प्रकारका अहेतुकी भक्ति, भगवानसँग हेतुले युक्त भएको भक्ति होइन, अहेतुकी भक्ति। भगवानसँग प्रेम गर्दा भक्ति गर्दाखेरि मलाई यस्तो चाहियो, हे ईश्वर पुर्याइदिनु होला भनेर प्रार्थना नगर्नु अरे। किन थाहा छ? किन भन्दाखेरि हामी पो सामान्य मनुष्य हौँ त, भगवान सामान्य होइन, भगवान त असामान्य हुनुहुन्छ। हामीले के सोच्दैछौँ, हाम्रो मस्तिष्कमा के आएको छ विचार, त्यो भगवानलाई सबै कुरा थाहा छ। हामीलाई के खाँचो परेको छ, हामीलाई के चाहिएको छ, ती सबै कुरा भगवानले जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसो हुनाले भक्तजन, अनि भगवानलाई केही माग्यो भने भगवानले त्यति कुरा दिनुहुन्छ अरे। दिइसके पछाडि चुपो लाएर बसिदिनुहुन्छ अरे। भक्तले मसँग माग्यो, अब पुग्यो उसलाई भन्नुहुन्छ भगवानले। यहाँले विचार गर्नुभएको होला, सामान्य माताजीहरूलाई थाहा पनि होला, आफ्नो छोरोले केही माग्यो भने यहाँले त्यो छोरालाई दिनुहुन्छ, के किनेर ल्याइदिनुहुन्छ, यसले मसँग माग्यो भनेर दिनुहुन्छ। अब उसलाई पुग्यो। अब एउटा छोरोले चाहिँ केही माग्दैन, आमा बजार जानुभयो मलाई यस्तो चिज ल्याइदिनु पनि भन्दैन, केही भन्दैन, जे ल्याइदिनुहुन्छ आमाले त्यसैमा खुसी हुन्छ भने त्यो छोरा माग्ने छोरालाई चाहिँ किनिदिनुहुन्छ, मागेको भयो। अनि अब त्यो नमाग्ने छोरालाई त फलानु मेरो छोरो त केही माग्दैन, केही चाहिए पनि भन्दैन, त्यसलाई त केही न केही लगिदिनु पर्थ्यो भनेर आमाले आफै बुझेर केही न केही ल्याइदिनुहुन्छ। हो कि होइन भन्नुहोस् त? सामान्य हाम्रो मन बुद्धि भएका हामीहरूमा त यस्तो चेतना छ भने आफ्नो पुत्रको, आफ्नो सन्ततिको ख्याल राख्ने बुद्धि र विवेक छ भने भगवान त साक्षात् जगतका ईश्वर हुनुहुन्छ। साक्षात् जगतका ईश्वरले हाम्रो ख्याल नगर्नु होला र हामीले हात पसार्नु पर्ला र हामीलाई के चाहिएको छ सबै उहाँले बुझ्नुहुन्छ। त्यसो हुनाले भगवानसँग भक्ति गर्दाखेरि त अहैतुकी भक्ति, हेतुले रहित भएको भक्ति भयो भने चाहिँ जब त्यो चाहिँ अप्रतिहत हुन्छ अरे क्या। केही माग्यो पुगेन भने मैले त उहाँ भाकल गरेको थिएँ, पुग्दै पुगेन, के विश्वास गर्नु हो, के भौ गर्नु, पुग्दैन रहेछ भनेपछि मान्छेको श्रद्धा पनि कम भएर जान्छ। त्यसो हुनाले भगवानको लीला हर तर्फबाट आफ्नो कल्याणका निमित्त हुन्छ, भक्तको कल्याण गर्नका निमित्त नै हुन्छ। त्यसो हुनाले भगवानसँग प्रेम माग्नुपर्छ, भगवानको भक्ति माग्नु पर्दछ। हे ईश्वर, मैले कसैलाई दुःख दिन नपाऊँ, मैले यो जीवनले कसैको अभलो चिताउन अभलो गर्न नपाऊँ, सबैको सेवा गरेर सबैको उद्धार हुने भलो हुने कर्म गरेर आफ्नो जीवनलाई यापन गर्न पाऊँ भनेर यस्तो प्रकारको भाव निवेदन भगवानसँग गर्नुपर्छ। त्यसो हुनाले यस्तो कथालाई श्रवण गर्दाखेरिमा जनयत्याश्रयत वैराग्यम ज्ञानम चैत हेतुकम, जुन कथालाई श्रवण गरेर तत्क्षण भक्तिको उत्पन्न हुन्छ, ज्ञान र वैराग्यको उदय हुन्छ, त्यस्तो कथालाई म तिमीहरूलाई सुनाउँछु। जुन कथा श्रवण गर्दाखेरि भगवत प्राप्ति, भगवत भक्ति हुन्छ। यदि जबसम्म श्रीमद्भागवत महापुराणको कथालाई श्रवण गरेको छैन भने ठुला ठुला यज्ञ आयोजना गरेर यी कथालाई श्रवण गर्नु पनि श्रम एव हि केवलम, केवल श्रम मात्रै हुन्छ। तर भागवत कथालाई श्रवण गरिदियो भने त्यो सारा परिपूर्ण भएर जान्छ भक्तवत्सल भगवानको। हेर्नुहोस्, पढ्न के का लागि जाने? सर्टिफिकेट पाउनका लागि। विद्यार्थी भाइ बहिनीहरूसँग सोध्नुपर्छ, पढ्न के का लागि जाने? सर्टिफिकेट पाउनका लागि। अनि सर्टिफिकेट के का लागि भनेको जागिर खानका लागि। अनि जागिर के का लागि भाइ बहिनी हो भनेको जागिर त पैसा कमाउनको लागि नि।
अनि पैसा के का लागि भनेको पैसा त खानाका लागि, बाँच्नु परेन भनेर चाहिँ भाइ बहिनीहरूले उत्तर दिनुहुन्छ। हो, हाम्रो विद्या अहिलेको विद्या के सम्म छ भन्दा पैसासम्म छ, बाँच्नुसम्म मात्रै छ। तर हेर्नुहोस्, कुकुर पनि बाँचेको छ, त्यसले पनि केही न केही खाएर बाँचेकै छ, भेडो पनि बाँचेको छ, राई सबै प्रकारका संसारमा जति पनि प्राणीहरू छन् भोकै मरेका छैनन्, केही न केही खाएर बाँचेकै छन्। भगवानले सबैको व्यवस्था गरिदिनु भएको छ। त्यसो हुनाले मान्छेको जीवन खानाको लागि मात्र होइन, पशु जस्तै जीवन बिताउनको लागि होइन। सर्टिफिकेट पाएर पैसा कमाएर बाँच्नु त बाँच्यौँ, त्यो पैसा कमाएर बाँच्यौँ, तर बाँच्नुको अर्थ के हो? जीवनको लक्ष्य के हो? के खानु मात्रै हो जीवनको लक्ष्य? के बाँच्नु मात्रै हो जीवनको लक्ष्य? एक दिन जन्मेर एक दिन मर्नु मात्रै हो जीवनको लक्ष्य हो? यो जीवनको लक्ष्यलाई बुझाउने वाला ग्रन्थ हो श्रीमद्भागवत महापुराण।
जुषतेन भिक्षु अथापि
त्यसो हुनाले कामस्य नेन्द्रिय प्रीति कामना
नाम लोके भगवत पदार्थ यथा
हरू छन्, यो शरीरमा हुन्छन्, तर इन्द्रियको प्रीति प्रसन्नका निमित्त होइन। यही कामनालाई भगवानको जब चरण कमलमा सुम्पिन सक्यो भने यही हाम्रो साधन बनेर परिभूत हुन्छ भक्तवत्सल भगवानको। त्यसो हुनाले उनै परम परमात्मालाई भक्तहरूले कसैले तत्त्ववेत्ताहरूले तत्त्व भनेर जान्दछन् भने कसैले ब्रह्म भनेर चिन्दछन्, कसैले भगवान भनेर चिन्दछन्।
मिलितलोचन प्रतिरोधे
वास्तवमा भगवान भने पनि, तत्त्व भने पनि, ब्रह्म भने पनि, जे भने पनि वास्तविक वस्तु भनेको एउटै हो, नाम मात्रै रूप मात्रै भिन्न हो भक्तवत्सल भगवानको। त यी प्रसङ्गहरूलाई जोड्नुभयो भगवानको यो दिव्य कथा, जुन कथालाई श्रवण गर्दाखेरि भगवानको भक्ति होस्, प्रेम प्राप्त होस्, मनमा रहेका अज्ञानको नाश होस्, आफ्नो हृदयका सारा अमङ्गलहरू नष्ट भएर जाउन् भनेर यी कथालाई सुनाउनु हो। त यस्तो दिव्य तरिकाले बताउनु हो। अब तिमीलाई म यो कथाको विषयमा बताउँछु। महाराज भगवानले यी दिव्य कथालाई शुभारम्भ गर्दाखेरि यो पृथ्वीको संरचना गर्दा ब्रह्माजीले पृथ्वीको रचना गर्नुभयो। रचना गर्दाखेरिमा उहाँले 24 अवतार ग्रहण गर्नुभयो। यी 24 अवतार भगवान नारायणका अवतारहरू हुन्। अवतारहरूमा यी 24 अवतार कथालाई उहाँले सुनाउनुभयो संक्षिप्तमा। त प्रथम अवतारमा जगृहे पौरुषम रूपम भगवान महादादेवी, जब प्रथम अवतार लिएर आउनुभयो, सैव प्रथम देव कौमार सर्गमा स्थित कुमार सनक सनन्दन सनातन सनत कुमार, यी चार कुमारको रूपमा भगवानले जब अवतार लिएर आउनुभयो यस पृथ्वी तलमा, त्यसपछि गएर महाराज दुर्जय प्रकारको एउटा तपस्या गर्नुभयो, अत्यन्तै घोर तपस्या उहाँले गर्नुभयो, दुस्तर तपस्या। द्वितीय अवतारमा जब भगवान ब्रह्माले यो पृथ्वी संरचना गर्दै हुनुहुन्थ्यो, गर्दाखेरिमा पृथ्वीलाई हिरण्याक्ष नाम गरेको दैत्यले रसातलमा लिएर जान खोज्यो। त्यतिखेर भगवानले वराह अवतार लिएर हिरण्याक्षको संहार गरेर यो पृथ्वीको रक्षण गर्नुभयो। त्यसो हुनाले त्यसपछि गएर भगवानले देवर्षि नारदका रूपमा अवतार लिएर भक्तिको कथन गर्नुभयो। चतुर्थ अवतारमा भगवानका यी दिव्य पावन प्रसङ्गहरूलाई मूर्तिका गर्भबाट नर नारायण भनेर चतुर्थ अवतार ग्रहण गर्नुभयो। नर नारायण बनेर आउनुभयो। त्यसपछि गएर महाराज देवहूति र कर्दमबाट कपिल भनेर उहाँ आउनुभयो र विश्वलाई पहिलो दर्शन सांख्य दर्शनको उपदेश भगवान कपिलले प्रदान गर्नुभयो भक्तवत्सल भगवानको। त यस्ता प्रकारले सातौं अवतारमा रुचिका प्रजापतिका घरमा उहाँ यज्ञको रूपबाट आकृतिको घरबाट जन्मनुभयो, अवतार लिएर आउनुभयो। आठौं अवतारमा भगवान वामन बनेर आउनुभयो। त यस्ता प्रकारले कर्महरू गर्नुभयो। यस्ता प्रकारले भगवानले 24 अवतारहरू ग्रहण गर्नुभयो। 24 अवतारमा भगवानले कच्छ अवतार, मोहिनी अवतार, भगवानको यो पावन परशुराम अवतार, राम अवतार, बुद्ध अवतार, यता कृष्ण अवतारका कथाहरूलाई जोड्नुभयो। त यी इत्यादि कर्महरू भगवानले इत्यादि 24 अवतार कथालाई जोड्नुभयो र यो कथा सारा प्रकारले भगवानले
गङ्गा
अवतार लिएर यस पृथ्वी तलमा आउनुभयो। जब जब यो संसारमा पापीहरू बढ्दछन्, अमंगल हुँदै जान्छ, धर्म रक्षाका खातिर भगवानले यी अवतारहरूलाई लिएर आउनुहुन्छ।
पुनः च भूयात् इति
त भगवानका अवतारहरू त असंख्य छन्, त्यसमा पनि अवतारा असंख्य हरे सत्य निर्धेर
लक्षणम्। भूमोद्वेदिकरण
अवतारहरू असंख्य भए पनि यी 24 अवतारहरू मुख्य भएका हुनाले यीलाई यी कथाहरूलाई जोड्नुभयो। एते चांश कलह पुंसः कृष्णस्तो भगवान स्वयं भक्तवत्सल भगवानको। भगवानका यी अवतारहरू त अंश रूपले अवतार भएका हुन्, तर जुन अहिले जुन भगवान श्रीकृष्णले अवतरित भएर आउनुभयो गोलोकबाट सिधै जस्ताको तस्तै पूर्ण ब्रह्म बनेर पूर्ण रूपले भगवान स्वयं बनेर आउनुभएको कथालाई जोड्नुभयो भक्तवत्सल भगवानको।
सुकुमारपाद
यस्तो प्रकारका यी पावन भगवानका दिव्य अवतार चरित्रका कथालाई श्रवण गर्दाखेरि सायं प्रातः गृहण भक्त्या दुःख ग्रामा विमुच्यते। जुन भक्तले बिहान बेलुका यो कथा अवतारका कथालाई पाठ गर्दछ भने त्यस्ता दुःखमा परेका भक्तहरूको तत्क्षण त्यो दुःख पनि नष्ट भएर जान्छ, भगवत कृपा प्राप्त हुन्छ भक्तवत्सल भगवानको। श्री राधा कृष्ण भगवानको।
मुनिं भागवत प्रणम्य मुद्वा बहितकृताञ्जलिना गृहं शृणुतयान् पृच्छत्। परीक्षितुवाच अहो अद्य वयं ब्रह्म सज्जबण्ड कृपया
मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ, सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
वैकुण्ठ, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। ए मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। ए शालग्राम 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 भगवान लैजाऊ वैकुण्ठ। मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। शालग्राम भगवान लैजाऊ वैकुण्ठ। मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। शालग्राम भगवान लैजाऊ वैकुण्ठ। ए शालग्राम भगवान लैजाऊ वैकुण्ठ। मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। ए शालग्राम भगवान लैजाऊ वैकुण्ठ। शालग्राम भगवान लैजाऊ वैकुण्ठ। भक्तवत्सल भगवानको, श्री राधा कृष्ण भगवानको जय। यस्ता प्रकारले यो कथालाई बताउनु भयो महाराज। अब यतापट्टिबाट यो श्रीमद्भागवत महापुराण कथा एकचोटिको कुरा 17 पुराण लेख्नुभयो वेदव्यास महर्षिले। 17 पुराण लेख्नुभयो, उपनिषदहरूको रचना गर्नुभयो, वेदका सारा प्रकारका अनेक विभागहरूमा परिणत गराउनुभयो, तर पनि उहाँको मन सन्तुष्ट भएन। होइन, यत्रो ग्रन्थहरू लेखिसके, यत्रो सत्कर्म गरिसके, अब के बाँकी रह्यो होला मबाट गर्न, किन मेरो मन अझै सन्तुष्ट भएन भनेर दुखी हुनुभयो। भक्तवत्सल भगवानको दुखी हुनुभयो महाराज। के कर्म गरौँला भनेर विचार गर्नुभयो। त्यत्तिकैमा नारदजी स्वेच्छाले घुम्दै घुम्दै वीणा बजाउँदै बजाउँदै आउनुभयो। भगवान नाम सङ्कीर्तनको गान गर्दै श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण। सबैले भन्नु लाग्छ नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण भगवन्नारायण भगवन्नारायण नारायण नारायण। नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण भजमन्नारायण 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 नारायण भजमन्नारायण नारायण नारायण भजमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन्नारायण नारायण नारायण। वेदव्यास महर्षिका आश्रममा आउनुभयो। अब यसो हेर्नुभयो महाराज वेदव्यासले, स्वागत सत्कार गर्नुभयो। त्यसपछि गएर यसो हेर्नुभयो महाराज नारदजीले वेदव्यासीको मुखमण्डललाई हेर्दाखेरिमा त हेर्नुहोस् वेदव्यास महर्षिको मुख कस्तो थियो भन्दाखेरि भर्खरै बिहे गरेर लिएर आएको होस्, बिहे गरेर ल्याएको एक दुई दिन मात्र के भएको श्रीमती पहिलो गई भने त्यो केटोको मुख कस्तो होला?
अँध्यारो यता न उता मुख देखाउन नसके जस्तो 2-4 करोड घरमा राखेको होस् अनि पुराण सुन्न यहाँ आचार्यका घरमा आएको होस्, घरमा फर्केर जाँदाखेरि त त्यो पैसा राखेको ठाउँ नहोस्, त्यसपछि गएर त्यो व्यक्तिको अनुहार कस्तो होला? हो, त्यस्तै अनुहार अत्यन्तै खिन्नवर भएको जस्तो देख्नुभयो होइन त। त्यसपछि गएर महाराज आज हजुरको मन, हजुरको अनुहार कता कता खिन्न भएको छ, किन कारण भन्दाखेरिमा सोध्नुभयो महाराज। त नारदजीले यस्ता प्रकारले सोधेपछि वेदव्यास महर्षिले भन्नुभयो, महाराज हजुरले जे सोच्नुभयो, जे सोध्नुभयो अति उत्तम सोध्नुभयो, किनभने आज मैले 17 पुराण इत्यादि ग्रन्थहरू लेखेँ, रचना गरेँ, तर मेरो मन, मेरो चित्त अझै शान्त भएको छ। अझै पनि के गर्न बाँकी रह्यो, के गरौँ मैले गरिनँ भन्ने मेरो मनमा भइरहेको छ। त्यही भएर दुखित भएको। संसारको लागि मैले केही दिन सकिनँ। हेर्नुहोस्, मैले महाभारत रचना गरेँ, 17 पुराण रचना गरेँ, उपनिषदहरूको रचना गरेँ, यति गरिसक्दाखेरि पनि अझै मेरो मन शान्त भएन। त्यसो हुनाले कृपा गर्नुहोस्, अब के कर्म गर्दाखेरि मेरो मन शान्त होला भनेर वेदव्यास महर्षिले प्रश्न गर्नुभयो महाराज। त्यसपछि गएर नारदले सुनाउनुभयो, भवतानुदित प्रायं यसो भागवतो मलम येनैवासो न तुष्येत मन्येत दर्शनम् खिलम्। महाराज, हजुरले धेरैवटा ग्रन्थको रचना गर्नुभयो, तर भगवानको विशुद्ध भक्तिको विषयमा उहाँ कुनै ग्रन्थमा पनि डुबेर लेख्नु भएन। अब हजुरले यस्तो ग्रन्थको निर्माण गर्नुहोस् जसमा सकाम सांसारिक इच्छाहरू नहुन्, भगवत इच्छा होस्। जबसम्म मान्छेको जीवनमा इच्छाहरू रहन्छन् भक्तजन, तबसम्म मान्छेलाई कहिले सुख र शान्ति हुँदैन। यी इच्छाले जबसम्म मान्छेको जीवनमा इच्छा रहिरहन्छ, यी इच्छालाई पूर्ति गर्नका निमित्त, इच्छाको पूर्णाहुति गर्नका निमित्त मान्छे यतातता दगुरिरहन्छ, दगुरिरहन्छ, तर इच्छा पूर्ण गर्नका निमित्त मान्छे संसारमा भट्किरहन्छ। तर उनले आफ्नो अमूल्य समयलाई इच्छा पूर्ण गर्नका निमित्त लगाइरहँदाखेरि यति बिर्सिन्छ कि यो समय मैले सीमित लिएर आएको थिएँ, केही कर्म गर्छु भनेर बाधा गरेर प्रतिज्ञा गरेर मैले यो मानव चोलाको समय लिएर आएको थिएँ। जीवनदातालाई प्राप्त गर्ने यस्तो सत्कर्म गर्छु, जीवन दिने जीवनदाता ईश्वरको स्मरण गर्दछु, भक्ति गरेर जीवन सार्थक बनाएर यसलाई सद्गतिमा पुर्याउँछु भन्ने मैले इच्छा राखेको थिएँ। तर त्यो कुरा उसले बिर्सिन्छ, संसारमा हराउँछ। त्यसो हुनाले हजुरले यस्तो भक्तिमय कथाको रचना गर्नुहोस् जसले जीवको मुक्ति होस्, सद्गति होस् भनेर बताउनुभयो महाराज। अब यस्ता प्रकारले यो कर्म बताइसके पछाडि अब हजुरले त्यस्तो भक्तको रचना गर्नुहोस्, त्यस्तो भक्ति हुने खालको ग्रन्थको रचना गर्नुहोस्, तब हजुरले
सादासी ब्राह्मण
अवश्य पनि गएर यो मनमा शान्तिको अनुभूति गर्नुहुनेछ भनेर यस्ता प्रकारले नारदजीले वेदव्यास महर्षिलाई बताउनुभयो भक्तवत्सल भगवानको। अब हामी 12 बजिसकेको छ, हुन त आज हाम्रो प्रथम दिवस हो। त बिहान हामीलाई मण्डप पूजा तयारी आज प्रथम दिनको शुभारम्भ गर्ने दिन गर्दा गर्दै पनि छिटो गरौँ गरौँ भन्दा भन्दै पनि विभिन्न कारणले अलिकति अलिकति के के ढिलो भएको, कथा शुभारम्भ गर्न अलिकति बेर हो। भोलिदेखि हामी बिहानै समयमा नै हामी उपस्थित भएर कथालाई श्रवण गर्नेछौँ। यहाँभन्दा पछिका प्रसङ्गहरूलाई हामी दिवाकालीन सत्रमा श्रवण गर्नेछौँ। श्रीमद् भागवतको विधि नियम अनुसार मध्याह्न घटिका द्वयम, मध्याह्नमा 2 घडी विश्राम गर्नुपर्छ भनेर श्रीमद् भागवतमा लेखिएको हुँदा र विशेष गरेर यो फेरि पितृको निमित्त, पितृ उद्धारार्थ हुने हुनाले यो नियमलाई पालन गर्नुपर्ने भएको हुँदा अब हाम्रो 12 बजे मध्याह्नको समय भइसकेको छ। आरती गर्दै हामी पुष्पाञ्जली गर्दै विश्राम गर्नेछौँ। त्यसपछि हामी पुनः 1:30 बजेदेखि हामी पुनः यहाँ कथामा पुनः यी पावन प्रसङ्गहरूलाई हामी कथालाई श्रवण गर्नेछौँ, उपस्थित हुनेछौँ। आरतीको तयारी गरिदिन कर्ता परिवारलाई भन्दै एउटा भजन, त्यसपछि हामी आरतीमा लाग्नेछौँ। भक्तवत्सल भगवानको, श्री राधा कृष्ण भगवानको, श्रीमद्भागवत भगवानको,
तस्मात् दुदानगत्यो रचितं नये तदनुसन्धाय धिया मनस्वित तालमूलं समीकरण तस्मात् सुवर्णान्तरमुन एतस्मिन् दुग्धयातन पक्षितान जात पन्था निर्वेदं
श्री राधा कृष्ण भगवानको। आहा वनमा बज्यो बंसी मिठो, चित्त व्याकुल गरायो। वनमा बज्यो बंसी मिठो, चित्त व्याकुल गरायो। जाउँ जाउँ लाग्न थाल्यो, कस्तो बेला आयो प्रभु बस्ने नहुने, बस्ने नहुने, के दशा आयो नि खप्ने नहुने। आहा वनमा बज्यो बंसी मिठो, चित्त व्याकुल गरायो। वनमा बज्यो बंसी मिठो, चित्त व्याकुल गरायो। जाउँ जाउँ लाग्न थाल्यो, कस्तो बेला आयो प्रभु भन्ने नहुने, के दशा पर्यो नि खप्ने नहुने, भन्ने बज्यो बंसी मिठो चित्त व्याकुल गरायो, वनमा बज्यो बंसी मिठो चित्त व्याकुल गरायो, जाउँ जाउँ लाग्न थाल्यो कस्तो बेला आयो प्रभु भन्ने नहुने, के दशा पर्यो नि कप्ने नहुने। हे वृन्दावनमा कति मिठो बाँसुरी बजायो, वृन्दावनमा कति मिठो बाँसुरी बजायो, रास खेले गोपीहरू तिमीले नचायो, रास खेले गोपीहरू तिमीले नचायो, यस्तै गर्छौ भक्तजनका हृदयमा लुकी, यस्तै गर्छौ भक्तजनका हृदयमा लुकी, तिम्रो मिठो नाम लिने कोही छैनन् दुखी, हजुर भन्ने नहुने, केही रोग लाग्यो नि कप्ने नहुने, भन्ने नहुने, केही दशा पर्यो नि कप्ने नहुने, भन्ने नहुने, केही दशा पर्यो नि कप्ने नहुने। खोइ त्यसको अगाडि भक्तवत्सल भगवानको भक्तजन, अब हाम्रो दिवाकालीन विश्रामको समय भइसकेको छ। हामी आरती तयार पार्नुहुनेछ। आरती प्रज्वलन गर्नुहोला। आरती सँगसँगै पुष्पाञ्जली, तत्पश्चात हामी यो सत्रलाई विश्राम गर्नेछौँ। आरती। हरि ओम चन्द्रमा मनसो जा
जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। ओम हरि ओम आरात्रि पार्थिवगुं दिवः रसता गुंषि वितिष्ठ आत्मिकं वर्तते तमः। हरि ओम इदगुं आवधि प्रजननं मे असु दश वीरगुं शरगणगुं आप्रसमे प्रजासमे अन्य प्रजां बहुलामे अरतनं पयो तस्मात् दत्ता।
आरती। ओम जय शिव शंकर शम्भो जय गिरिजाधीश प्रभु जय गिरिजाधीश, जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव पशुपति जगदीश। ओम हर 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 महादेव।
प्रभु सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव, ओम हर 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 महादेव। आदौ चतुष्पादतलैक बत्ती राखिदिनु तल। आदौ चतुष्पादतलैकदेशे दौनाविदेशे मुखमण्डलेकं तल तल बत्ती राख्नु अनि पानी खुवाइदिनु। वारं श्री सप्तवारं निराजनं भक्तधनदेयं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। शङ्खमध्ये अलिकति शङ्खको जल घुमाइदिनु होला। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि मङ्गलग्न मनुष्याणां ब्रह्महत्यां व्यपोहतो। अब यसो हात धुनु।
यसो पानीले हात अलिकति।